एकैचोटि घरै कुरा भत्काइदिनु भएन। घर भत्काउनु नाटक किन गरिराख्नु?
यति बेला हामी गौशाला चोकमा रहेका छौँ। काठमाडौँ महानगरपालिकाको महानगर प्रहरी बलले वास्तवमा यो ठाउँ जुन एउटा विवादित पनि छ र मुद्दामा पनि भइरहेको ठाउँ हो, यो अवस्थामा भने यो काउन्टर उठाउने काम गरिरहेको छ।
यो बालेनले जुन काम गरेको छ, बालेनलाई हाम्रो हजारौँ गुणा सपोर्ट छ।
हजुर,
यसले गर्दा यस्तै मान्छे जन्मिनु यस्तै गरी विकास हुनुपर्छ। यदि काठमाडौँमा विकास भएन भने गाउँको दुर्गम जिल्लामा कसरी विकास हुन्छ? यहाँको विकास देखेरै काठमाडौँमा को देखेरै गाउँमा विकास गर्ने हो जनताले।
खोजेको देश बेचेर
ल,
घरमा सामान लाने हो कसैको?
मतलब खान खोजेको हो, कसैको गरिब मान्छे मतलब अत्याचार गर्नु होइन।
तपाईँको घरमा गएर तपाईँको सामान लगायो भने तपाईँ के भन्नुहुन्छ?
उनीहरू गणतन्त्र भनेको सबैको अधिकार हुन्छ भनेर भनेको।
चोरहरू।
विभिन्न काउन्टर उठाउने लगायतका कुराहरू हामी यहाँ देखिरहेका छौँ।
त्यसले गर्दाखेरि सबै कुरा राम्रो छ। मलाई खुसी पनि लागेको छ यो कुरा।
गाडी आयो त नि त। हजुर, समग्र यो जुन गौशाला चोकको हामी पटक पटक यो जुन किसिमको यहाँ जुन सडक विस्तारका कुरा थिए, के भन्नुहुन्छ, यो काम ठिक छ?
यो काम मलाई 100% ठिक छ। मैले अहिले भर्खर तपाईँलाई भने यहाँको विकास नभइकन गाउँको विकास हुँदैन। राजधानी नै सुग्घर छैन भने अनि बाहिरको विकास कसरी हुन्छ? त्यसले गर्दाखेरि सम्पूर्ण विकास भनेको कुरा सम्पूर्ण विकास राजधानीबाट सिक्ने हो, चाहे मान्य होस्, चाहे सांसद होस्, चाहे वडा अध्यक्ष होस्, सबैले सिकेर चाहिँ यसरी विकास हुनुपर्छ। यही विकास लिएर गाउँमा गर्ने हो। गाउँका मान्छेलाई विकास परबाट थाहा छैन।